सन
सन सन
सन सन।
हामी चाहिँ मकैको सन खाँदैछौँ। ढिँडोलाई सन भन्छ दिदीहरूको खाम भाषामा। चोत्र गाउँमा अन्न फल्ने ठाउँ कम छन्। हिउँ र तुसारोसँग सङ्घर्ष गर्दै वर्षमा एउटा मात्र बाली हुन्छ। धेरैजनाले चौरी र भेडा पाल्छन्। हिमालले बेला बेला जडीबुटी दिन्छ अनि गाउँ पालिन्छ।
पाल चलाइदिने घरमा?
सब तातो लगाएर सबै जाने।
ए साना ठुला सबै जाने, अनि बुढाबुढी पनि जान्छन्?
बुढाबुढी पनि जान्छन्।
ए है,
कोही बच्चा हेर्ने, कोही खन्नु सक्ने खोज्ने,
गाउँ त पुरै खाली हुँदो रहेछ त।
पुरै खाली हुन्छ। एक दुई एक दुई बस्छ।
एक दुई एक दुई बस्छन्।
यो औषधि दाइ, टाउको दुखेपछि ज्वरो आएपछि औषधि
अनि खानेकुराहरू चाहिँ कति दिनलाई पुग्ने बोक्ने नि?
15-16 दिन दाइ।
हजुर, अब ढोका सोका लाएर अब हिँड्नलाई सुरु गर्दैछु सर।
खुर्सानी चार यो रोटी उता वनमा खाने जाउँ न जोत होइन दाइ।
के पेट पाल्नै पर्यो हजुर, बच्चा बुच्ची पढाउनै पर्यो।
गाउँको लागि आजको दिन 3 वर्षपछि आएको सुखद क्षण हो। सेतो चिनी खन्न वर्षेनी जान पाइँदैन, बिउ मासिन्छ भनेर गाउँलेहरू आफैले बनाएको नियम। आज हिमालको 3 वर्षे बाली भित्र्याउन जाने दिन हो।
अनि घरमा चाहिँ को बस्छ नि?
कोही नै दाइ।
हात खुट्टा चल्न सक्ने सबै हिमालतिर जान्छन्। साना नानी बाबुलाई कसैले अर्को गाउँमा आफन्तकोमा लगेर छाडेका छन्, कसैले आफै लिएर हिँडेका छन्।
बहिनीलाई गरेको टावर दिन्न अनि श्रीमान तलतिरै छन्, टावर दिन्न म जाम लाग्यो भन्नु गरौँ न भने फोनै।
ए ए
बिस्तारै गाउँलेहरू घोडा धपाउँदै उकालो लागे। लगभग दिनभरि हिँड्नु छ। कोही अघि लागेका छन्, कोही पछि पछि छन्।
ल फोटो खिच्दै खिच्दै मान्छे हामी खोज्ने ठाउँमै जाउँ है दाइ। त्यही उता हिलोमा डुब्नु होला नि। यस्तो चिसो ठाउँमा त किन आउनुभयो दाइ?
मलाई मान्छ घोडाले, मैले डोराइदिउँ? लु म डोराइदिन्छु, तपाईँलाई सघाउँ न, अरू भारी बोक्नु नसकिने।
मान्छ। आज तपाईँहरूको बसे पनि दिनुहुन्छ।
माथि गोठमै बस्ने हामी पनि। भारीमा चाहिँ के हालेको छ नि?
रासनहरू, लुगा लत्ती,
लुगा लत्ती, रासन।
नास्ता पानी।
यो घोडाको नाम के हो?
पहिला अर्जुन, अहिले चाहिँ निखिल।
हाइट ज्यादा हुन्छ कि
ए फाइट ज्यादा हान्छ कि यसले, त्यही भएर निखिल नाम।
कस्तो दुःख छ, दुःख नगरेर खानै पुग्दैन। अब बाली खाली हुँदैन, के गर्नु यस्तो ठाउँ। तपाईँ पनि खोज्नुहुने हो सेतो चिनी?
मलाई सिकाइदिनु न सेतो चिनी कसरी खोज्ने हो। सेतो चिनीलाई तपाईँहरूको भाषामा चाहिँ के भन्छ?
खिराङ्लो।
खिराङ्लो?
अँ।
अनि यो पटक
अनि हेडिया भन्नु पनि भन्छ।
हेड्के?
अँ। अहिले सर बाली बिग्रेको, मकै पनि छैन, सिमी पनि छैन।
यो भन्दा पनि ठाडो उकालो छ।
आज खाङमा खुरु र। भन्दा पनि ठाडो कति हो, कति
हामी दुईजनाको फोटो भनेको के?
यो फोटो खिचिदिनु पर्यो? ए हुन्छ हुन्छ, बस्नु।
आउनु।
तपाईँहरूलाई रमाइलो लाग्छ कि दुःख लाग्छ यसरी लेक बेसी गर्दा?
ए एकदम रमाइलो। ताल छ त्यहाँ, झरना पनि त्यहीँ छ, तपाईँ चौरी भेटिन्छ, हिमाल भेटिन्छ, जरबुटी त्यही हो, मृगहरू हो, सब भेटिन्छ।
खान्दिन खान्दिन बिचरा, पानी त खाओस् न पेटभरि। पानी धेरै खायो भने हिँड्न नसक्ने त हुँदैन नि।
पानी माथि ठुलो पानी खायो।
ए यसलाई रोकी भन्दा चाहिँ के भन्नुपर्छ? अब अड्डी भन्नु पऱ्यो भने के भन्नुपर्छ?
इसारा गर्नु। निखिल निखिल।
अनि हामी हिँड्न सकौँला त त्यत्रो लेकमाथि?
सकिहाल्छ त्यो, बिस्तारै यस्तै गएको जाने त।
ए हो। अहिले माथि पुग्यो, यो घोडा चाहिँ तल फर्किन्छ कि के गर्छ त माथि सामान पुर्याएपछि?
त्यहाँ चिसो मान्छ अनि तलतिरै झर्छ। त्यो आफ्नै जङ्गल चिनेको जङ्गलमा आइहाल्छ, चर्छ।
मूल बाटो छोडेर हामी हिमालबाट बग्दै आएको खोलालाई पछ्याउँदै उकालो लाग्यौं।
ढोली बाजा। शीतल भयो यार।
जति माथि जान्थ्यौं हावा पातलिँदै जान्थ्यो। केही पाइला अघि सारेर।